सो गाइस, फेरि आयो दुखद खबर। नेपालमा भीषण बाढीका कारण नेपालमा ठुलो धनजनको क्षति भएको छ। 200 अर्ब प्लसको क्षति भएको छ, हुनसक्छ त्योभन्दा पनि बढीको क्षति भएको हुनसक्छ। यो बाढी कसरी आयो, कहाँबाट सुरु भयो, कतिजना को मृत्यु भएको छ, कतिजना बेपत्ता भएका छन्, सरकारले के गर्दैछ, कति हेलिकप्टर पठायो, गृहमन्त्रीले के भने, बालेन शाहले के भने है, के के गरे, के के गर्दैछन् भन्ने पनि हुन्छ है। साथसाथै नेपालमा कुन कुन पुलहरू बगाए अनि कति धनजनको क्षति भयो है, मानवीय क्षति कति भयो है, यो बाढ आउनुको मेन कारण के छ, कसरी आयो भन्ने कुरो छ भने चाहिँ सारा चिजहरू आज हामी जानेछौँ। यो रसुवाको अपडेट र रसुवा हुँदै कैयौँ क्षेत्रमा इम्प्याक्टेड छ 6-7 एरियामा। यो भिडियो पुरै हेर्नुहोला, स्किप नगर्नुहोला। एउटै भिडियोमा तपाईँलाई पुरै नेपालको त्यो बाढको पुरै अपडेट एउटै भिडियोमा मिल्नेछ। यो भिडियोलाई सेयर पनि गर्नुहोला र सकेसम्म सहयोग पनि गर्नुहोला। अर्का साम्पाङले अपिल पनि गरेका छन्, उनमा पनि तपाईँले सहयोग गर्नुहोला, किनभने बाढमा परेका प्रभावित मान्छेहरूलाई चाहिँ सपोर्ट गर्नुहोला। साथसाथै यसमा केही इम्पोर्टेन्ट फ्याक्ट पनि छन्। मान्छेहरूले चाहिँ त्यत्रो बाढ आइसकेपछि त्यो ग्यासहरू बटुलिरहेछन्, त्यो पनि अलि लज्जास्पद चिज पनि छ यसमा, त्यो पनि हामी यसैमा राख्नेछौँ। र ढिलो नगरी आजको भिडियो स्टार्ट गर्छौँ। Welcome back to my new video. आजको भिडियोमा हेर्नेछौँ नेपालमा ठुलो बाढी आएको छ, यो भोटेकोशी बाढी है। यो चाहिँ कहाँबाट आयो भन्ने कुरो छ। यो बाढी कहाँबाट आयो भनेको चाहिँ यो मुख्य प्रभाव भनेको चाहिँ यो बाढी चाहिँ तपाईँको चाहिँ तिब्बतबाट आएको हो र यो बाढले गर्दा चाहिँ रसुवाको भोटेकोशी नदी क्षेत्रमा प्रवेश गर्यो, जसले गर्दा चाहिँ तिमुरे र स्याफ्रुबेसी क्षेत्रमा प्रभावित गर्यो र बाढी तलतिर त्रिशुली नदी प्रणाली हुँदै अन्य क्षेत्रहरूमा पनि यसले प्रभाव गरेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो बाढ कसरी आएको छ, बाढ आउँदाखेरि कति इम्प्याक्टेड छ है, कुन स्पिडले बाढ आएको छ, मान्छे कति डर लाग्दा हिसाबले बसेका छन्, हेर्न सक्नुहुन्छ यसमा है। र बाढी कहाँबाट आयो, यो इम्पोर्टेन्ट चिज छ है। सो यो एक्ज्याक्ट फ्याक्ट छैन, तर पनि यसमा अनुमान गरिएको छ चाइनाबाट, तिब्बतबाट आएको भन्ने अनुमान गरेको छ है। सो प्रारम्भिक जानकारी अनुसार बाढी तिब्बततर्फबाट आएको देखिएको छ। सम्भावित कारण तिब्बततर्फ नदी खोला अवरुद्ध हुनु। यो चाहिँ तिब्बततर्फहरू पहाडी एरियामा चाहिँ हिमाली क्षेत्र भेगहरूमा चाहिँ है नदीहरू अवरुद्ध भएर चाहिँ है ठुल्ठुला स्टोन्सहरू खसेर अवरुद्ध भएर चाहिँ नदीको मुहान नै परिवर्तन भएर चाहिँ उसले चाहिँ हाम्रो नेपालतिर चाहिँ उसले चाहिँ काटेको भन्ने अनुमान छ है। पहिरो वा आइस रक एभलान्सले पानीको बाटो रोक्नु भएको छ। ठुल्ठुला आइसका रक्सहरू खसेर पनि भएको छ। त्यसपछि है यस्तो एक्ज्याक्ट भएको छैन, थाहा छैन, तर के कारणले पनि हुनसक्छ है। यस्तो यस्तो अनुमान चाहिँ गरिएको छ र ठ्याक्कै कारण अझै पूर्ण रूपमा पुष्टि भएको छैन। त्यसैले चाहिँ अनुमानित छ ठुल्ठुला हिम श्रृङ्खलाहरू, ठुल्ठुला हिम स्टोन्सहरू आएर चाहिँ जसले मेन मुहानहरू, तालको मुहानहरूलाई बन्द गरेर चाहिँ उसले चाहिँ यतातिर त्यसले बाढ चाहिँ यतातिर फर्किएको भन्ने पनि भएको छ र ताल पूर्ण रूपमा ऊ भएको छैन, त्यसबाट फेरि पनि बाढ जाने सक्ने सम्भावना छ। र बाढी कहाँबाट आयो मैले भनिसकेँ यसमा है, तिब्बतबाट आएको छ यो। र बाढी कति बजी आयो चाहिँ तकरिबन यसको टाइमिङ चाहिँ 9 बजेको छ, यसमा हेर्न सकिन्छ है। सो 9 बजी आएको, यो हिसाबले आएको छ। तपाईँ देख्दै हुनुहुन्छ बाढहरू है, बाढको अवस्था हेर्दै हुनुहुन्छ कस्तो कस्तो डरलाग्दो हिसाबले आएको छ है। यसले चाहिँ कुन कुन क्षेत्र प्रभावित गर्छ तपाईँ हेर्दै हुनुहुन्छ, कैयौँ क्षेत्र हेर्दै हुनुहुन्छ। यसमा चाहिँ रसुवा छ, नुवाकोट छ है, रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन जिल्ला हुँदै वरिपरिका कैयौँ क्षेत्रहरू प्रभावित भएको छ है। सो रसुवाको तिमुरे, स्याफ्रुबेसी, भोटेकोशी आसपास र नुवाकोटको त्रिशुली नदी आसपास र धादिङको त्रिशुली नदी आसपासका क्षेत्रहरू, बजारहरू सबै प्रभावित भएका छन्। र कतिजनाको मृत्यु भएको छ भनेको चाहिँ यसमा हेर्न सक्नुहुन्छ। यो एकदम स्याड न्युज हो गाइस, जसमा चाहिँ तपाईँको चाहिँ आसपासमा नुवाकोटमा 4 जना, धादिङमा 4 जना, तर स्पष्ट रूपमा खुलेको छैन, अनुमानित छ धेरै मान्छेको मृत्यु भएको हुन सक्ने अनुमान छ। साथसाथै धेरै धनजनको क्षति भएको अनुमान छ, तकरिबन 200 अर्बभन्दा बढीको क्षति भएको अनुमान छ। र कतिजना बेपत्ता छन् है, कसैको पर्सनल पैसा त कति छ थाहा भएन, तर नर्मली क्षतिको भनेर हिसाब छ है। कतिजना बेपत्ता भए, अहिले धेरैजना बेपत्ता भएका छन्, एक्ज्याक्ट अनुमानै छैन गाइस कति के भयो भनेर चाहिँ खोजिरहेको जारी छ। रसुवाको सीमा क्षेत्रमा कार्यरत सशस्त्र प्रहरीका कर्मचारीहरू बेपत्ता भएको रिपोर्ट यिनीहरूले चाहिँ अहिलेसम्म लगभग पाएका छैनन्, किनभने चाहिँ यिनीहरूले लगभग खोजिरहेका छन् है, यो चाहिँ अहिले कन्फर्म भएको छैन है। सो कतिजना उद्धार भए है, उद्धार हुनेमा चाहिँ 25 जना उद्धार छन्, 14वटा हेलिकप्टरहरू सरकारले खटाएको छ है। त्यसैमा सरकारलाई प्रश्न गरिएको छ गृहमन्त्रीलाई चाहिँ, गृहमन्त्रीको जवाब चाहिँ यसमा तपाईँ सुन्न सक्नुहुन्छ, उनले के भनेका छन्, के गर्दैछ।
देश यस्तो विषम परिस्थितिमा छ मन्त्रीज्यू, के गर्दैछ सरकार?
अनि उद्धारको लागि तपाईँको सबै सामानहरू सबै हामीले रिलिफ डिस्ट्रिब्युसनको लागि सामानहरू, पहिलो चाहिँ हाम्रो प्राथमिकता रेस्क्यु हुन्छ क्या। अहिले सबै हेलिकप्टरहरू परिचालन हामीले गरिसकेका छौँ भने कुनै पनि कसैका लागि प्राइभेटली उडाउनु पाइँदैन। अहिले सबै रेस्क्युमा फोकस गर्नु, किन रात पऱ्यो भने रेस्क्यु गर्न गाह्रो हुन्छ। सो पहिलो प्राथमिकता भनेको चाहिँ हामीले चाहिँ रेस्क्युको लागि हेलीहरू सबै डिप्लोय गरेर रेस्क्यु टिमहरू त्यही अनुसारमा डिप्लोय भइसकेको छ।
साथै तपाईँले बालेन सरकारको पनि जवाब यसमा हेर्न सक्नुहुन्छ। स्क्रिनसटमा उनले पनि भनेका छन्, हामीले पनि सरकारलाई मैले निर्देशन दिइसकेको छु, सरकारको तर्फबाट सबैले काम गरिरहेको छ, सबै टोलीहरूलाई हामीले खटाइसकेका छौँ, हेलिकप्टरदेखि लगेर सबै चिजहरू सबैसँग समन्वय गरेको छु, सबैले काम गरिरहेका छन् भन्ने चाहिँ बालेन शाहबाट पनि यस्तो प्रतिक्रिया चाहिँ यसमा देख्न सक्नुहुन्छ यस क्लिपमा है, यस मतलब स्क्रिनसटमा है। कति क्षति भयो त? नेपाल किन विकास भइरहेछ भने यस्तो ठुल्ठुला घटनाहरू नेपालमा सार्वजनिक भएका छन्, नेपालमा ठुल्ठुला क्षति भइरहेका छन्, जसले गर्दा नेपाल कहिले अगाडि बढिरहेको छैन है। केही चाहिँ राजनीतिक हिसाबले अगाडि बढिरहेको छ भने केही बाढी पहिरोको कारणले पनि छ है, यो क्षति भइरहेको हुन्छ है। सो के के क्षति भएको छ? घर तथा बस्तीहरू बगाएको छ, सडक बगाएको इम्प्याक्ट गरेको छ, पुल बगाएका छन्, यत्रो ठुल्ठुला पुलहरू गएछ है। नेपाल त्यो कति ठुलो पुल बगेको छ यार, धादिङको मलेखु पुल बगेको छ, दुई तिनवटा पुल बगेका छन् गाइस है, अलग अलग पुल माथिबाट पुल बगाएर आएको छ कतिवटा पुलहरू है। जलविद्युत आयोजनामा क्षति भएको छ है, बजार क्षेत्र प्रभावित छ, सुरक्षा चौकी, सवारी साधन, सामान तथा अरू अन्य क्षेत्रहरू कैयौँ चिजहरू प्रभावित भएका छन् यस बाढीले गर्दा चाहिँ है। सो यो चाहिँ धेरै ठुलो जलविद्युत क्षेत्रमा चाहिँ मैले चिल्मे हाइड्रो पावर प्रोजेक्ट जो थियो त्यो एरिया त्यो हाइड्रो पावरै प्रभावित भएको छ है। सो आर्थिक क्षति 200 अर्बभन्दा माथिको क्षति भएको छ गाइस है, अनुमान मात्रै हो, तर हुनसक्छ योभन्दा कैयौँ बढी हुनसक्छ।
लागि यस्तो त नगरौँ हो, यो नगरौँ यार। यो ग्यासको सिलिन्डर छोप्नलाई।
मलाई सातजना यतादेखि होइन पुरालाई नतानेर मेरै बुढा लान्थ्यो। यताबाट भागिरहेको थियो भन्छ, ठ्याक्कै उताबाट बाढी थियो, नरबाट ठ्याक्कै आएछ त ड्याममा सात अन्त लड्यो त्यहाँनिर काम गर्दा कति आएको बाढी यो बिहान 9 बजीतिर, 9 बजीतिर हजुर कहाँ म त भित्र थिएँ नि, भाँडा माझ्न बाहिर निस्क्या, बाबु स्कुलमा गएको थिएँ बडा बोराले त तान्नै नभएको मानिसहरू हेर्नु नि त्यहाँसम्म आइसक्यो पानी। एकैचोटि छैन सर, केही पनि छैन, मेरो त गाडी नै डुब्यो, जहाँ पनि लगेछ त एउटा फार्म पनि गयो, बसेको घर पनि गयो, के गर्नु सर, केही रहेछ। के भयो ठाउँ कस्तो होला नि, यो त टाढा थियो सर, यो भेटनरी भयो, यो वंशान्ति भयो, यो किन शिक्षा सङ्गठन भएछ। अब यो चाहिँ व्यक्तिको भन भयो, यो खाना हो, त्यसो नै पुन कहाँनिर थियो, त्यसो नै पुन दुइटै गइसक्यो, पाउस गइसकेको पानी पनि गयो। यहाँबाट यहाँ आउनु सक्नुहुन्छ, आउनुहोस् तपाईँ, आउनु सक्छ। यो having लुगाहरू तान्नु मिल्छ कि भएर यसो होइन, सब सब नफकेर मलाई चाहिँ के बस्छ पाउस पाइप छ के के बुझाइन्छ पाउस यो पावर हो, यो पावर हाउस यो I just यो पावर त्यो सबै गयो। यो के यो देख्नु भएको छ, यो बागवानी खाएर यहाँ।